भइसक्यो घर जान पनि।
छिटो छिटो जाम।
होइन, त्यो चमेली र जुनेलीलाई पर्खी भनेको त अघि पो गयो कि क्या हौ? ओए चम्पा, ती चमेली र जुनेलीलाई एकछिन पर्खी भन् भन्।
किन?
जिन भए पनि पर्खी चाहिँ भन्न, तिमीहरू तिनैजनालाई एउटा कुरा भन्नु छ।
के कुरा भन्न आँटिस् नि?
जे भए पनि भनौँ न, सुन्न पर्खी चाहिँ भन्न।
ल ल। ए चमेली जुनेली, राधाले के कुरा भन्छु भन्दै थिए, एकछिन पर्ख अरे।
हजुर। ल राधाले त मलाई के कुरा भन्छु भन्दै थिए, मैले त भुसुक्कै बिर्सेछु।
उहाँ शीतलमा गएर पर्ख्यौँ न।
यहाँ शीतल छ जस्तो छ, यहाँ बसेर एकछिन पर्खौँ न त तिनीहरूलाई। राधे र श्यामेको चक्कर चलेको सुन्दै थिएँ, त्यही भन्नलाई पो पर्खी भनेको हो कि क्या हो त्यसले?
ओए आइज न।
ल ल आइहालेँ।
आउँदैनन् त तिनीहरू।
तिमीहरू त अघि गयो कि क्या हो?
उतै बसिरहेका रहेछन्।
ए तिमीहरू आइपुग्यौ?
आइपुग्यो, ल हिँड जाउँ अब।
बसेरै कुरा गरौँ न, कस्तो थकाइ लागेको छ। होइन, हिँड्दै कुरा गरौँ, ढिलो भयो भने फेरि बाहिर मार्नुहुन्छ।
अँ हिँड्दै कुरा गरौँ, मेरो पनि घर पुगेर घाँस काट्न जानुपर्ने छ।
के कुरा भन्न लागिस् राधा, भन न, हाम्रो त घर पनि चाँडै आउँछ।
ए त्यो हाम्रो कक्षाको श्यामे छ नि, त्यसले मैले निकै समय अगाडिदेखि एकअर्कालाई मन पराउँछौँ।
यो कुरा त मलाई पहिले नै थाहा थियो।
अघि जुनेलीले भनेको कुरा ठिक रहेछ।
ए तिमीहरूलाई त थाहा पनि रहेछ, भन्नु झन् सजिलो हुने भयो। त्यसले मलाई निकै समय अगाडिदेखि भागौँ भन्दै थियो, म त के गर्नु के गर्नु भइरहेको छु।
भागौँ भन्छ भने भाग न त।
होइन यो के भन्छे, तिमीहरूको त चाल पनि मिल्दैन, पछि त्यसको घरको परिवारले स्वीकारेन भने के गर्छस् नि? यति छिटै नभागै नभाग।
अहिले दसैँ नसकी नभागे राधा, हाम्रो चाहिँ घर पनि आयो, हामी चाहिँ गयौँ।
ल बाई बाई, हामी चाहिँ गएको।
ल ल।
भागौँ भन्छ भने भाग न त, घरमा बसेर केही काम पनि छैन, भागेपछि पढ्नु पनि पर्दैन। मलाई त कसैले भागौँ भनेको थियो भने म त भागिदिन्थेँ। ल ल, मेरो चाहिँ घर आयो, म चाहिँ गएँ।
ल ल, आज त साथीहरूसँग गफ गर्दा गर्दै हिँड्नु भयो, आज त घरमा आमाले पनि मार्छिन् होला। आमा, ए आमा, होइन कहाँ गइछिन् आमा?
आइपुगिस्? आज त स्कुलबाट पनि के साह्रो ढिलो आएको हौ?
साथीहरूसँग गफ गर्दै आउँदै थिएँ, आउँदा आउँदै अलिकति ढिलो भइहाल्यो नि।
तेरो जहिलेको यस्तै हो, घाँस काट्न जा अब।
आमा स्कुलकै लुगामा छु, कसरी घाँस काट्न जानु?
गाई बस्तु भोकल अघिदेखि कराएका छन्, त स्कुलको लुगामा छेस भनेर तिनीहरूले पर्खिन्छन्। पहिला घाँस लिएर आइज अनि अरू काम गर्नु।
ल ल आमा, त्यसो भए म गएँ है त, यो मेरो ब्याग चाहिँ भित्र राखिदिनु है।
ल ल, भरे चाहिँ छिटै आउनु नि फेरि।
डोको त गोठतिरै छ कि क्या आमा, उतैबाट लिएर गएँ है मैले।
अँ त्यतै छ, त्यतैबाट जा।
घाँसको भारी पनि बल्ल बल्ल पुग्यो। आमा त्यही माथिबाट एउटा साथी अझ घर ढिलो पुग्यो भने त आमाले आज मलाई मार्नै गर्ने लाखे पो गर्ने नि। अघि साँच्चै गयो, कहाँ हिँड्छौ त्यहाँले?
आमाले मलाई माथि गोठ पठाउनु भएको थियो, माथिबाट तिमीलाई देखेर भेट्नु भनेर आएको।
अब भेटिस् त जाला गएको त।
तिम्रो घाँसको बारी गर्नुहोस् न, म त घरसम्म पुऱ्याइदिन्छु।
होइन, साँझ पर्न लागेको छ, तिमीले मेरो घाँसको भारी पुर्याइदिँदैछौ त रात नै पर्ला, फेरि तिमीलाई घरमा आमाले कराउनु होला। यति घाँसको भारी त म आफै लगिहाल्छु नि, होस् छोडिदेऊ।
होइन, अलिकति पर्खिनु नजिक त हो नि, म पुऱ्याइदिइहाल्छु।
ल ल, अब झार्ने बेलामा झारिदिइहालिस्, टिपेर बोक न त। खोइ म अलिकति उठाइदिन चाहिँ सहयोग गर्छु।
राधा, हामी चाँडै भेट है।
होइन के पो भन्छौ, एउटा घाँसको भारी बोकिँदा बेको पो कुरा गर्छ त?
किन त मलाई माया गर्दिनस्?
होइन साँच्चै पो भन्छ कि?
मैले लीला गरेको होइन त।
बिहे त गर्दा हुन्थ्यो नि, तर के गर्नु, हाम्रो उमेर पनि सानै छ, त्यही माथिबाट हामीले पढाइ पनि सकेको छैन।
पढाइको त तनावै नलिउ न, बेगमीसँगै विद्यालय जाँदा भइहाल्यो नि।
होइन, यो त यसलाई गोठ पठाएको, यो त आरण्यको छोरीको घाँसको भारी पो बोकेर हिँडिरहेको छ त। आज यो घर मात्रै आओस् न।
ए त्यसो भए त राम्रै भयो त। तर पछि तिमीलाई घरकाले स्वीकारेन भने चाहिँ म के गर्नु नि?
मेरो घरको सबै सदस्यले मैले भनेको कुरा मान्नुहुन्छ। मेरो बुवा त झन् चर्चित समाजसेवक उठ्नु भएको छ।
घरमा सामान पनि सकिरहेछ, पसलसम्म जानु पर्यो। होइन, उ त्यो त बाहुनको छोरा श्यामे र श्यामे होइन, आरनेको छोरीसँग पो हिँडिरहेछ त, के हो कुरो बुझ्नु पर्यो।
ए लिम्बुनी बहिनी चुप लाग।
कता हिँड्यौ हौ तिमीहरू जोडी बाँधेर?
म माथि गोठमा घाँस काट्न गएको।
तेरो गोठ त उता होइन र?
ए लिम्बुनी बहिनीसँग त नबोल्ने, के भन्छन् भन्छन्, हिँड जाउँ हाम्रो बाटो।
ए यसले त आरनेको छोरीको घाँसको भारी बोकिदिएको रहेछ। अब त गएर पण्डितलाई सुनाउनु पर्यो, सारा गाउँलेलाई पनि सुनाइदिन्छु।
ला लिम्बुनी बोजूले सुन्नुभयो, गाउँकोले भन्छन् उनी त बिबिसी हुन्, घरमा आमा बुवाले सुनाइदियो भने मलाई मार्छन्।
माया पनि गर्छु भन्छ, डराउँछ पनि। देऊ मेरो घाँसको भारी, म आफै लान्छु, मेरो गोठ पनि आइपुग्यो।
लेखको बारेमा चाहिँ सोच्दै गर है।
ए लिम्बुनी बहिनी, कता हिँड्यो?
हिँडेको तिमीलाई भेट्नुपर्ने काम पनि थियो, भेटिहालेँ।
के काम थियो होला त्यस्तो?
फेरि तिमीले रिसाउँछौ होला भन्दा।
रिसाउँदिन रिसाउँदिन, भन न के कुरा हो?
अघि म आउँदै थिएँ बाटोमा तिम्रो छोरा श्यामेले त आरनेको छोरीको घाँसको भारी बोकिदिरहेको थियो।
ए साथी भएर सहयोग गरेको होला, एउटै कक्षामा पनि पढ्छन्।
साथी भनेर मात्र चाहिँ नछोड है, पछि समाजमा नाक काटिदेला।
ल ल, म विचार गरौँला, यसलाई चाहिँ मेरो बाटो छोड।
रिसाइ जस्तो छ बाहुनी। नरिसाउ त भनेकै हो, ल्या रिसाए पनि रिसाओस्, मलाई के र, मेरो त सुनाउने काम हो, अझै गाउँभरि गएर सुनाउनै बाँकी छ।
तल घरमा पूजा लाउने भन्थे, यसो साइड पो। पर्सीलाई त त्यति राम्रो रहेन, निकर्सी लाऊ भनिदिनु पर्यो।
स्यामेको बा, ए स्यामेको बा, कता हुनुहुन्छ?
के भो? म यही आँगनमा छु।
खत्तमै हुने भने स्यामेको बा,
के भो र खतम भो?
छोराले त हाम्रो नाकै कटाउला जस्तो छ।
के भो र छोरो त ठिकै छ त, भनी पनि मान्छ, पढाइ पनि राम्रै छ, कुलतमा पनि फसेको छैन।
होइन, अस्तिसम्म तिनीहरूको काहीँ काहीँ दुई त सुन्दै थिएँ, आज त आफ्नै आँखाले देख्नु पर्यो।
होइन, के भन्न खोजे कि अलिक प्रश्न भन्न।
गोठबाट आउँदै थिएँ, स्यामेले त आरण्यको छोरीको घाँसको बारी गोठसम्म पुर्याइदियो। लिम्बुनी बहिनीले पनि सुनाउँदै थिइन्।
यति लिम्बुनी बहिनीले पनि पो देखिन्, त्यो श्यामे घर मात्रै आओस् न।
अहिले त लाखोले घाँसको बारी पुऱ्याउन जाँदा पनि धेरै रात परिसक्यो। आमा सुत्नु सुत्नु मार्नै पर्यो। आमा, मैले भोलिलाई पुग्ने गोठमा घाँस लिएर आएँ, अहिले म सुत्न गएको।
के भयो? यहाँ आइज त एकछिन।
आमा थाकेर आएछु, म गएको।
यहाँ मुन्टी भनेको,
ल ल आउँदैछु। किन के भयो आमा?
यहाँ बस। होइन, तैँले चाहिँ कस्तो घाँसको बारी बोकेर आएको?
मैले कसैको घाँसको बारी बोकेको छुइनँ।
झुट बोल्छस्? मलाई अघि आएर लिम्बुनी बहिनीले सुनाउँदै थिइन्।
किन के भन्नु थियो लिम्बुनी बोजूले? मैले कहीँ पनि देखेको पनि छुइनँ, भेटेको पनि छुइनँ।
त धेरै कुरा लुकाउन नखोजे।
त्यही त नि, तैँले छलेर छलिन्छ र मैले खुद मेरो आँखाले पनि देखेको।
मैले साथी भनेर चाहिँ सहयोग गरेको थिएँ।
सय भनेर हुन्छ? तिनीहरूका बाबाआमाले मलाई बाटोमा भेट्दा सिनिरा रहन्छन्, अन्त सयको कुरा गर्छस्? यो गोरुलाई त लात्ताले दिन्छु क्या हो? यही बानीले गर्दा तेरो छोरो फुलफुलेर बिग्रिसक्यो।
राम्रो हुँदा चाहिँ आफ्नो छोरो, नराम्रो हुँदा चाहिँ मेरो छोरो।
धेरै नबोल, म गएँ।
खाना त खाएर निस्किनु।
तँलाई आज आशा भइसक्यो, के खानु? तिमीले आमा छोरा बसेर खाऊ न।
ए तैँले गर्दा तेरो बा पनि रिसाएर गए। तेरो बाको त यो गाउँ मात्रै नभएर वरिपरिको गाउँमा पनि पो पण्डित भनेर मानेका छन् त।
मैले साथी मानेर सहयोग गरेको थिएँ।
साँच्चीकै साथी नै मानेर सहयोग गरेको हो नि।
बाला नभनिँदै एउटा कुरा भन्छु।
भन्न त।
राधेले पनि मलाई असाध्यै माया गर्छ, म पनि उसलाई साँचो माया गर्छु।
होइन, यो के कुरा गर्छ? न तिनीहरूसँग हाम्रो जातै मिल्छ न थरै मिल्छ।
म निम्ति न जात न त म त भएर पनि बिहे गर्छु।
यस्ता चठेरेको कुरा नगरे हुन्छ। खुरुक्कन भित्र जा, हात खुट्टा धोएर खाना खान बस।
खाँदैन भात सात, म गएको साथीको घर।
भित्र बसिहाल।
ल ल।
शशी, ए शशी, त्यहाँ खाजा खाएको भाँडा छ होला अलिकति, त्यति माझ्दै गर।
हजुर मम्मी।
म यता तेरा बा आउँछन् अनि खाना खानुपर्छ।
एकछिन ल मम्मी, म टिकटक बनाउँदैछु।
यसको चाहिँ खालि टिकटक टिकटक हुँदो रहेछ। अहिले बा आयो भने खुट्टा सुट्टा भाँच्लान्।
आइहाल्यो।
छिटो जा।
पहिला गएर त्यो भाँडा मलिहाल्नु पर्यो, अहिले आमै फेरि कराउन थाल्छिन्।
हेर, यसको बाले पात्रो पनि यहीँ छोडेर गएछन्। खाना खाने बेलामा कता गएका हुन् कुन्नी।
नमस्ते मुखियाज्यू।
नमस्कार पण्डित बा, साँझ पख के कति काम ल्याउनु भयो? पण्डित बा भन्नुहोस् न, तपाईँलाई त यो गाउँमा मात्र नभएर अरू 5-6 वटा गाउँमा पनि पण्डित भनेर मान्छन्, तपाईँलाई त्यस्तो समस्या झिकै आइपर्यो, भन्नुहोस् न।
आरण्यका पुर्खाहरूले हाम्रो परिवारसँग सिट ठाडो बनाएर पनि हेर्दैनन्थे, तर श्यामेले त घाँसको बारी बोकेर घर घरसम्म पुर्याइदिँदो रहेछ।
ए त्यो श्यामेले त्यस्तो पो गर्यो? त्यसलाई अहिले यहीँ बोलाउ न त, तपाईँ र म मिलेर सम्झाउ न त त्यसलाई।
अहिले साँझ पख त्यसो के गर्नु, बरु तपाईँ भोलि बिहानै हाम्रो घर आउनु न।
हुन्छ त्यसो भए म भोलि बिहानै तपाईँको घर आउँछु नि त।
बिहान चाहिँ बिहानै आउने मुखियाज्यू, अहिलेलाई म गएँ।
हुन्छ पण्डित बा।
शशी, ए शशी, यत्रो बेर सुतिरहेको छिस्, बाहिर गएर आँगन बढारिहाल।
हजुर मम्मी। ल ल, त्यो श्यामेलाई पनि उठाउनु।
नानी जा जा गएर श्यामेलाई बोलाएर आइज।
ल ल। श्यामे, ए श्यामे, श्यामे, मम्मी श्यामे त कोठामा छैन त।
होइन, आज बिहान बिहानै त्यसलाई के को जाँगर चलो, गोठतिर पो गयो कि?
त्यसको चाला मलाई ठिक थिएन, गोठतिर गयो कि कता गयो नि।
तपाईँ चाहिँ जहिले छोरालाई नराम्रो मात्रै देख्नु।
तैँले राम्रो देख्दा देख्दै बिग्रिसकेको थाहा छैन।
लु जा जा नानी, गरे त्यति गर्दै गर, म पनि यता के के गर्नुपर्ने छ गर्दै गर्छु, खानाको पनि तयारी गर्नु छ।
गर्दिनँ म घर सर, दाइले चाहिँ केही काम गर्दैन, सबै मैले गर्नुपर्ने।
धेरै मुखमुखै लाग्छेस्, गर त्यति गरिहाल।
ल ल, उसलाई चाहिँ छोरा भनेर माया गरेको होला नि, सबै काम मैले गर्नुपर्ने, कुन दिन घर छोडेर हिँडिदिन्छु अनि।
ए बहिनी,
एका बिहानै कहाँ गएको थिइस्? यो राधालाई किन हाम्रो घरमा लिएर आएको?
मैले त उसलाई भएर ल्याएको।
अहिले बाबाआमाले देख्नुभयो भने तँलाई मारिदिन्छ, छिटो घर पठाए।
अब त मैले उसलाई भएर ल्याएपछि म त कहीँ पनि जान दिन्न।
पख मम्मीलाई भनिदिन्छु। आमा बाबा, श्यामीले त राधालाई भगाएर ल्याएछ नि। भनेर के भन्ने?
राम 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 राम, मैले त पहिले नै भनेको नि यसको चाला मलाई ठिक छैन भनेर, यो सब तैँले गर्दा भएको।
ओइ श्यामे, तैँले यो राधालाई किन लिएर आएको?
मैले त उसलाई भएर ल्याएको।
यत्रो बाबुबाजेले कमाएको इज्जत किन माटोमा मिलाउन खोज्छस् है कुलङ्गार? यो तैँले के गरेको? नमस्ते मुखिया बा।
नमस्कार नमस्कार। होइन के हो पण्डित बा, हिजो बेलुकासम्म त अलिअलि गाई गाई गुगी मात्रै सुन्दै थिएँ त, आज त के हो एका बिहानै यो श्यामेले आरण्यको छोरीलाई त आँगनमा लिएर आएको छ त, के हो भगाएर पो लिएर आयो कि के हो पण्डित बा?
बिहानै गोठतिर गयो होला भनेको भगाएर पो लिएर आएछ।
श्यामेले यस्तो गर्यो, अब अरूकै गाउँले देख्नुभन्दा अगाडि नै राधेलाई यहाँबाट पठाइहाल्नुपर्छ। ओ राधे, त यहाँबाट गइहाल त छिटो।
ठिक भन्नुभयो मुखिया बा, अब गाउँले देख्नुभन्दा अगाडि त तेरो घर गइहाल।
त यहाँबाट गइहाल त।
पर्ख राधा,
फेरि तैँले त्यसलाई किन रोकेको श्यामे?
ऊ मेरा नानीसँगै मैले सँगै बाँच्ने कसम खाएका छन्। म त ऊ बिना बाँच्न सक्दिनँ।
ओठ किचरमा दुध आउला जस्तो छ, कति वर्ष पुगिन्छ यो बेला बाँच्न सक्दिनँ भन्छ। अब छिटो त राधेलाई लिएर यहाँबाट गइहाल। कि कसो पण्डित बा?
तपाईँले ठिक भन्नुभयो मुखियाज्यू, तैँलाई खुरुकन यसको घर पठाइहाल त।
होइन हौ, यो बाहुनको घरमा के को हल्ला एका बिहान बिहानै? गाउँको मुखिया पनि यही छ अनि आरनेको छोरी पनि यही छ त, के हो कुरा पण्डितनी?
तिमीलाई चाहिँ अर्काको घरको के चासो नि, आफ्नो बाटो जाऊ न घुरु घुरु।
यो पण्डितनी पनि के साह्रो सन्केको कुरा गरेको, घरको कुरा भन्छ। घरको कुरामा चाहिँ गाउँको मुखिया र आरनेको छोरी कसरी पर्छ? उसको छोराले आरनेको छोरी ल्याइदिए जस्तो छ अनि मलाई सबै रिस पोखाउँछ। अब त झन् गाउँभरि भएर गएर सुनाइदिन्छु।
जसले नदेख्नु पर्ने हो त्यसैले देखिहाल्यो नि। अब यसले गाउँघरि गएर भनिदिन्छु, मेरो त समाजमा इज्जतै नरहने भयो।
यो एउटीले देखेर के भयो त? अब बाँकी गाउँले देख्नुभन्दा अगाडि चाहिँ यसको घर पठाइहालौँ न।
अरू गाउँले देखेको भए त हुन्थ्यो नि, यसले देखिहाली, अब यसले गाउँघरि हल्ला फैलाइहाल्छ।
अब एउटीले त देखि अरूले देख्नुभन्दा अगाडि नै यिनीहरूलाई यहाँबाट
सक्दिनँ।
कि त राधालाई छोड, कि त तर राधा यहाँबाट गइहाल छिटो।
तपाईँले ठिक भन्नुभयो मुखियाज्यू, तँलाई खुरुक्कन यसको घर पुर्याइहाल, नत्र त हाम्रो लागि मरेछ र भइस, त यहाँबाट गए हुन्छ।
ओ श्यामे छिटो जा त।
जाउँ राधा, तिमीलाई छोड्नु त बरु एक गाउँ छोड्ने ठिक छ।
बुढेसकालमा पाल्छ भनेको एक्लो छोरो थियो, बुद्धि बिगारिहाल्यो। अब बुढेसकालमा साह्रै दुःख पाइने भयो हामीले।
त्यही त नि, त्यो श्यामेले राधेलाई घर पठाउँछ होला भनेको त हामीलाई नि माया पो मारेर गयो।
के गर्नु त अब, यिनीहरूलाई सानैदेखि हुर्कायो बढायो, आफूले नखाई नखाई पनि खुवायो, अब अन्तिममा आएर एकछिनको मायाले बाउआमाको माया बिर्सेर गइहाल्दो रहेछन्। यस्तै हो अहिलेको समाज, के गर्नु त पण्डित बा?
त्यही त नि, अब के गर्नु, भित्रै जाम, म चिया बनाउँछु।
हुन्छ जाउ न त।